दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ शनि र मङ्गल ग्रहको प्रभाव, यहाँनिर तपाईको चाहिँ षडाष्टक नाम गरेको योग बन्दैछ। 2082 साल असोज महिनाको झन्डै 3 गतेबाट यो योग बन्नेछ सज्जनवृन्द, जसको प्रभावले यी चार राशिलाई भने अत्यन्त मालामाल बन्दैछ, भाग्य चम्किँदैछ भन्दा पनि फरक पर्दैन। सुनमा सुगन्धको समय रहनेवाला छ, यानि गोल्डेन पिरियड रहनेवाला छ यहाँहरू चार राशि हुने व्यक्तित्वहरूका लागि। यहाँहरूको सबैभन्दा महत्त्वपूर्ण भनेको लभ लाइफ, रिलेसनसिप, पार्टनरसिपमा गरिएका कर्महरू, फरेनर कन्ट्री यानि वैदेशिक यात्राका लागि जो व्यक्तित्वहरू अगाडि बढिराख्नु भएको छ अब्रोड, यहाँहरूका लागि अत्यन्त शुभ बेटर रहनेवाला छ। र साथमा लाभको स्थिति यहाँहरूका लागि रहनेछ। व्यापार, व्यवसाय, बिजनेसमा उन्नति कारक समय यहाँहरूका लागि रहनुको साथमा प्रमोसनदेखि लिएर अन्य हेल्थ इस्यु प्रब्लम यहाँहरूको जीवनमा फेस गरिराख्नु भएको अवस्था थियो भनेपछि स्वास्थ्यले साथ दिनेछ, यानि आरोग्यताको प्राप्ति रहनेछ। हेल्थ is wealth, यानि स्वास्थ्य छ सब चिज छ, दुनियाँको सारा धन सम्पत्ति दौलतदेखि लिएर आनन्दता, प्रेम, खुसी सबै चिज छ, स्वास्थ्य छैन केही पनि छैन। त स्वास्थ्यमा सुधार बनाइदिनेछ यो षडाष्टक नाम गरेको योग जुन रहेको छ, यसको प्रभाव विशेष रहनेछ। यी चार राशि हुने व्यक्तित्वहरूका लागि कुन कुन राशिहरू हुन् त जसलाई लोटरीदेखि लिएर अन्य कुराहरूमा अत्यन्त शुभ बन्दैछ, यानि विगतका कर्महरू पनि जुन बनिराखेको अवस्था थिएन, जो पाइपलाइनमा रहेका कर्महरू पनि अत्यन्त शुभ बन्दैछन्। आउनुहोस् सुरुवात गरौँ आजको प्रसङ्गबाट। अब सबैभन्दा पहिले जानौँ षडाष्टक योग के रहेको छ त। मङ्गल यानि तपाईँको चाहिँ मङ्गल र शनि ग्रह को जुन आम्ने सामने एकदमै नजिकको अवस्था जुन हुने गर्दछ, झन्डै डिग्री वाइज रूपमा हेर्दाखेरि 150 डिग्रीको आसपासमा नजिकमा जो आम्ने सामनेमा हुने गर्दछ त्यो स्थितिलाई विशेष गरिकन षडाष्टक योग मान्न सकिन्छ। उसरी हेर्दाखेरि शनि मीन राशिमा गोचर चलिराखेको अवस्था छ, जहाँ मीन राशि राशि चक्रको 12 नम्बरको राशि रहेको छ, जसको राशिको स्वामी चाहिँ देव गुरु बृहस्पति रहेका छन्, यानि जुपिटर ग्रह, र साथमा जुपिटर को प्रभाव चलिराखेको अवस्था छ। यहाँनिर विशेष मीन राशिका व्यक्तित्वहरूका लागि साढे सातीको दशाको प्रभाव पनि छ। त शनि मीन राशिमा, मङ्गल तुलामा यानि लिब्रा जर्निक साइनमा, र साथमा विशेष गरिकन यसले षडाष्टक नाम गरेको योग बन्दैछ र शनि पनि रेट्रोग्रेड अवस्था यानि उल्टो बक्री अवस्था, बक्री चाल जे भन्नुहोस्, शनिको अवस्था पनि त्यो चलिराखेको अवस्था रहेको छ। त यो समग्रमा हेर्दाखेरि अत्यन्त फलीफाप, लाभै लाभ, उन्नति, भाग्य उदय, एकदमै गोल्डेन समय रहनेवाला छ। राशि चक्रको पहिलो नम्बरको राशि रहेको छ मेष राशि, अरेस जर्निक साइन। त मेष राशि हुने व्यक्तित्वहरूका लागि यहाँहरूको विगतमा पाइपलाइनमा रहेका, बन्न नसकेका, अधुरोमा यहाँ रहेका कार्यहरू अत्यन्त सफल बन्नेछ। यो षडाष्टक योगको प्रभाव यहाँहरूको जीवनमा नवीन रङ भर्दैछ। र साथमा मेष राशिका व्यक्तित्वहरूका लागि यहाँनिर प्रमोसन, कुनै पनि जब जागिरका क्षेत्रहरूमा यहाँहरू चाहे विदेशमा हुनुहुन्छ, चाहे नेपालमै तपाईँको चाहिँ गभर्मेन्ट सेक्टरमा जब जागिर गरिराख्नु भएको छ भने सोचेअनुसार हुन सकेको थिएन, या कुनै पनि कम्पनीमा जब जागिर नयाँ क्षेत्रमा नयाँ कार्यशैलीका साथमा अगाडि बढ्ने कोसिस गरिराख्नु भएको छ भने यहाँहरूको सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। मेष राशिका व्यक्तित्वहरूका लागि धन लाभ र बन्दैछन् सफलताको कार्यहरू यहाँहरूको भाग्यमा उदय, लोटरी चिट्टा, मालामाल, सेयर मार्केटदेखि लिएर अन्य मार्केटहरू यानि डिजिटल मार्केट या कुनै पनि प्लेटफर्ममा तपाईँको चाहिँ कुनै पनि कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त शुभ नवीन अवसर रहनेछ। मेष राशि भाग्य जागरुक अवस्थामा रहनेछ, जय रहनेछ। प्रिय दर्शकवृन्द, कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। यदि यहाँहरूको राशि पनि मेष राशि रहेको छ भनेपछि कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ नेसनल इन्टरनेसनल सेक्टरबाट कमेन्ट बक्समा ओम नमः शिवाय पनि लेख्नुहोस्। र अर्को राशि रहेको छ अत्यन्त भाग्यशाली यो शनि र मङ्गल, मङ्गल र शनिको जुन षडाष्टक योग बन्दैछ असोजको 3 गतेबाट यहाँहरूको जीवनमा नयाँ सफलता प्राप्ति हुनेवाला छ। त्यो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि अत्यन्त ठुलो सफलता मिल्दैछ। यहाँहरूको इन्भेस्ट गरिएको व्यापार, व्यवसाय, बिजनेस, कल कारखाना, उद्योग धन्दादेखि लिएर अन्य कुराहरूमा अत्यन्त बेटर रहनेवाला छ। हेल्थ यानि स्वास्थ्यले पनि साथ दिने देखिएको छ। विशेष कर्कट राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि व्यापार, व्यवसाय, बिजनेसमा अत्यन्त शुभ सफलता देखिनुको साथसाथमा प्रफिट गेन गर्न सक्ने समय रहनेछ यहाँहरूका लागि। विद्यार्थी वर्गहरूका लागि जो स्टुडेन्ट वर्गहरू हुनुहुन्छ उहाँहरू हायर एजुकेसनका लागि विदेशमा अप्लाई गर्दै हुनुहुन्छ या भिजा प्रक्रिया अगाडि बढाइराख्नु भएको छ, कन्टिन्यू दिइराख्नु भएको छ भनेपछि यहाँहरूका लागि बेटर समय रहनेवाला देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि पनि। र साथमा सोसल वर्क गर्ने व्यक्तित्वहरूका लागि सामाजिक क्षेत्रमा प्रतिष्ठा प्राप्ति गर्न सक्ने समय रहेको छ। मान प्रतिष्ठा इज्जतमा वृद्धिको अवस्थाहरू रहनुको साथसाथमा घर परिवार कुटुम्बजनहरूको सम्बन्ध, कुटुम्बजनहरूसँगको सम्बन्धमा पनि मिठासता रहनुको साथसाथमा दाजुभाइ बीचको सम्बन्धमा पनि बेटर रहने देखिन्छ। अत्यन्त शुभ देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। जय रहोस्, शुभ रहोस्। कर्कट राशि कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। अर्को राशि रहेको छ अत्यन्त भाग्यशाली शनिको षडाष्टक योगको प्रभावले जीवनमा अथाह ठुलो सफलता प्राप्ति गर्दैछन्। विशेष रहेको छ धनु राशि। असोजको 3 गते यानि सेप्टेम्बर 20 तारिकमा जुन बन्ने छ यो षडाष्टक योग, यसको प्रभावले धनु राशिका व्यक्तित्वहरूको जीवनमा धन आगमनका स्रोतहरूमा वृद्धि रहनुको साथसाथमा यहाँहरूको करियरमा निकै परिवर्तनको स्थिति रहनुको साथसाथमा पर्सनालिटीमा पनि भरपूर रूपमा चेन्जेस देख्नुहुनेछ। र साथमा यहाँहरूको मुद्दा मामिला प्रशासनिक क्षेत्रका काम कारोबारहरू अधुरो रहिराखेका थिए, बन्न सकेका थिएनन्, शत्रुले च्यापिराखेका थिए, शत्रु बाधा भयको स्थिति यहाँहरूको जीवनमा बनिराखेको थियो, गुप्त शत्रुको भयको स्थिति बनिराखेको थियो, शत्रु सामना गरिराख्नुपर्ने अवस्था बनिराखेको थियो, काममा सफलता प्राप्ति हुन सकेको थिएन भनेपछि धनु राशि हुने महानुभावहरूका लागि पनि नयाँ उमङ्गको समय रहनेवाला छ। यहाँहरूको जीवनमा यो षडाष्टक योगको प्रभावले एउटा शुभ रङ भर्दैछ, अत्यन्त शुभ रहनेवाला छ। र साथमा सम्पत्ति, पैतृक सम्पत्तिका कुराहरू या विवादास्पद बनिराखेको थियो, कामहरू बन्न सकेको थिएन, पैतृक सम्पत्ति प्राप्तिमा झै झगडा, प्रशासनिक मुद्दा मामिला या कोर्ट कचहरीको स्थिति झेलिराख्नु भएको थियो भने विजय निश्चित रहनेवाला छ। धनु राशि अत्यन्त भाग्यशाली रहेको छ। धन नयाँ क्षेत्रमा तपाईँको चाहिँ इन्भेस्ट गर्ने शुभ अवसर, कैयौँ क्षेत्रमा अपर्च्युनिटीको स्थितिहरू रहनुको साथसाथमा सन्तानको प्रगतिको स्थिति रहनुको साथमा इन्कम आय स्तरमा सुधार रहनेछ। र साथमा विशेष गरी वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरूमा पनि भरपूर रूपमा सफलता प्राप्ति गर्न सक्ने राशि रहेको छ धनु राशि। धनु राशिका व्यक्तित्वहरूको जीवनमा अत्यन्त शुभ स्थिति बन्दैछ। यो षडाष्टक योगको प्रभावले यहाँहरूको जीवनमा सुनमा सुगन्धको स्थिति रहनेवाला छ। अर्को राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तित्वहरूका लागि निकै सफलता, भाग्यले साथ दिने, गरिएका कर्म शुभ रहने लक्की समय यहाँहरूका लागि। साढे सातीको प्रभाव पनि छ मीन राशिलाई, जहाँ स्वास्थ्यमा केही अप्ठ्यारोपन स्थिति जुन बनिराखेको थियो स्वास्थ्य सुधार भएर जानेछ। यदि मेडिसिन सेवन गरिराख्नु भएको थियो, कुनै समस्याद्वारा पीडित भइराख्नु भएको थियो भने यहाँहरूको स्वास्थ्यमा चाहिँ भरपूर रूपमा साथ दिने, स्वास्थ्यले साथ दिने समय रहेको छ। कार्यतामा सफलता रहनेछ। करियरमा तपाईँको चाहिँ निकै सफलता रहनुको साथमा वर्किङ प्लेस या अन्य तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा यहाँहरूको मान प्रतिष्ठा इज्जतमा वृद्धिको अवस्था रहनेछ। इन्भेस्टदेखि लिएर लाभजनक स्थिति रहनेवाला छ। विशेष मीन राशिका व्यक्तित्वहरूका लागि यहाँहरूको कल कारखाना, उद्योग धन्दा या अन्य आफ्नो पर्सनल तपाईँको चाहिँ जब जागिरदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेसमा इन्भल्भ हुनुभएको छ भने यहाँहरूका लागि शुभ सङ्केत देखिएको छ। भाग्यले नयाँ मोड लिने, सकारात्मकता प्राप्ति हुनुको साथसाथमा कैयौँ क्षेत्रमा बोलीकै प्रभावले यहाँहरूले कार्यलाई सफलता पार्न सक्नेछन्। यी चार राशि मैले यहाँलाई बताएँ। पहिलो नम्बरको भाग्यशाली विशेष गरिकन मेष राशि र दोस्रोमा कर्कट राशि, तेस्रोमा धनु राशि र अन्तमा मीन राशि हो। यी चार राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त शुभ बन्दैछ। षडाष्टक योगको प्रभावले भाग्य, करियर, यहाँहरूको वैदेशिक यात्रा, हर क्षेत्रमा व्यापार व्यवसाय बिजनेस, शत्रु भएको स्थिति हट्ने, व्यापार व्यवसाय बिजनेसमा सफलता प्राप्ति गर्न सक्ने, धन लाभ, लोटरी अन्य कुराहरूमा अत्यन्त शुभ स्थिति देखा पर्ने देखिएको छ। त यसबाहेकका अन्य राशि जति पनि छन् यी राशि हुने व्यक्तित्वहरू अत्यन्त सावधान रहनु। यो षडाष्टक योगमा उहाँहरूका लागि भने केही हानिकारक स्थितिहरू, बाधाहरू निम्तिन सक्छ। एकदमै यहाँहरूले सकारात्मक सोच राखेर अगाडि बढ्ने कोसिस गर्नुहोला। भगवान सिद्धि विनायकलाई स्मरण गर्नुहोला। मङ्गलको मन्त्रको बीजको जप गर्नुहोला। शनिको ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः भन्ने महामन्त्रको जप गर्नु अत्यन्त शुभ।